दर्शकवृन्द नमस्कार। यति बेला देशव्यापी रूपमा शाही युवा शक्तिले आफ्नो संगठन विस्तारको अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। आज मात्रै ललितपुर जिल्ला कार्य समिति गठन भएको छ। ललितपुरमा अब फेरि शाही युवा शक्तिले आफ्नो स्थानीय समिति मार्फत विभिन्न गतिविधिहरू अगाडि बढाउनेछ, जसले नेपालमा गणतन्त्रको अन्त्य गराउँदै राज संस्थाको पुनर्स्थापना गराउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसको नेतृत्व लिनुभएको छ शाही युवा शक्ति नेपाल ललितपुरका अध्यक्ष रुपेश डंगोलले। उहाँ हामीसँग हुनुहुन्छ। हामी उहाँसँग नेपालमा राज संस्था पुनर्स्थापित गराउनका लागि उहाँको नेतृत्वमा गरिने गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। रुपेशजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्ते।
हजुर, हामी सबैभन्दा पहिला तपाईँलाई बधाई र शुभकामना दिन चाहन्छौँ, किनकि तपाईँ भर्खरै मात्रै ललितपुर जिल्ला अध्यक्षमा सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ।
हजुर धन्यवाद त्यसको लागि।
हजुर, अब तपाईँको जिम्मेवारी बढेको छ, तपाईँको दायित्व र भूमिका अब बृहत भएको छ होइन। नेपालमा राज संस्था फर्काउनुको लागि निकै कठिन छ, जटिल छ। त्यो जटिल परिस्थितिमा तपाईँ अध्यक्ष बनेर त्यो जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ। आफ्नो यो कठिन जिम्मेवारी र कर्तव्यलाई कसरी पुरा गर्नुहुन्छ?
हैन, अब यो कस्तो भन्दाखेरि आज यो जुन शाही युवा शक्ति नेपालको हैन सम्मेलन गरेर मलाई जुन अध्यक्ष जस्तो गरिमामय पदमा मलाई मनोनयन गरेको छ, त्यसको लागि केन्द्रीय हाम्रो पशुपति खड्काजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि आज यो कार्यक्रम सम्पन्न भएको छ, जति पनि युवा शक्ति मैले धेरै देखेँ हैन। हुन त म कुनै राजनीति त्यस्तोमा छैन, तर मलाई के लाग्थ्यो भन्दाखेरि यो जति पनि गणतन्त्र आयो हैन, के अरे प्रजातन्त्र आयो, गणतन्त्र प्रजातन्त्र भन्यो हैन, जुन यो विषयमा चाहिँ गणतन्त्र आएर जनताले के पाएर हैन, जनताले अझसम्म के पाएर जताततै पनि हत्या हिंसा, निर्मला हत्याको प्रकरण नै हामीले देख्न सक्छौँ हैन। त्यहाँ के भयो, 33 किलो सुनको काण्ड त्यो त्यतिकै सेलाएर गयो, निर्मला पन्तको त्यतिकै गयो। वाम गठबन्धन गरेर दुईवटा सरकार दुईटै छ नि कम्युनिस्टको हैन, तर उनीहरूले के गर्यो त? दुईवटै पार्टी एउटै सरकार के अरे गठबन्धन गरेर बनेको छ, त्यो पार्टीले चाहिँ के पनि गरेन, देश झन् डुबिरहेको छ, जताततै के अरे सीमा मिचिरहेको छ, जे सबै कुरा भइरहेको छ। त्यसलाई चाहिँ के गर्नको लागि म यो मनोनयनमा परेर म मैले केही गर्न सकिन्छ कि एउटा नेतृत्व लिएर यहाँको ललितपुरको एउटा युवाहरूलाई जगाउने काम र यो राजतन्त्र पुनः स्थापना गरेर नारायणहिटीमा ल्याउने भन्नेमा चाहिँ म पनि सहमति भएर चाहिँ यो पद लिएको हो। र मैले
यहाँले भन्नुभयो गणतन्त्र आएर जनताले के पाएर, हत्या, हिंसा, बलात्कार, लुटपाट, आतङ्क होइन, कम्युनिस्टहरू मिले।
हजुर के पाएर
तर समय धेरै भएको छैन, किनकि 240 वर्षको राज संस्थाको इतिहास हेर्ने हो र त्यो इतिहासमा भएका विकासका गतिविधि हेर्ने हो र अहिले गणतन्त्र आइसकेपछिको अवस्था हेर्ने हो भने तुलना गर्नै मिल्दैन, किनकि भर्खर 12 महिना मात्रै भएको छ, 10 महिना नयाँ सरकार बन्यो, गणतन्त्र आएको 12 वर्ष भयो, तर जनताले देखिने किसिमका उपलब्धिहरू भएका छैनन्। तपाईँले भनेका कुरामा म सहमत जनाउँछु, क्या सहमति राख्छु, तर अहिले नै गणतन्त्र फ्यालिहाल्नुपर्ने र राजतन्त्र फेरि ल्याउनुपर्ने अवस्था चाहिँ अलिक भएन, अलि हतारमा निर्णय गरियो कि जस्तो लाग्छ, के भन्नुहुन्छ?
होइन, हतारमा भन्दा पनि जनताले हेरिसक्यो नि 2058 सालमा होइन, 58 मेबी 58 सालमै हो राजालाई जुन त्यो राजदरबार हत्याकाण्ड भयो होइन, यो कुरामा पनि अब पुष्टिकरण हुन सकेन नि। अरू देशमाहरू जस्तै बेलायतहरू जुन विभिन्न देशहरूमा अरू विकसित मुलुकहरूमा चाहिँ होइन जुन किसिमले अनुसन्धान हुन्थ्यो, यसमा सबैजना के सरकार यो जति पनि आएको सुतेर बसिरहेका छन् त, जुन अब निर्मला हत्या प्रकरणकै कुरा सरकार सुतेर बसिरहेछ नि त, 33 किलोको सुनको त्यो के भयो काण्ड होइन, त्यो के सुतेर सरकार सुतेर बसिरहेको छ त। सरकार भनेर राजा हटाइसकेपछि सरकारलाई हामीले त जनताले दिएको हो नि होइन, तपाईँ हामीले पनि भोट दिएर ल अपर्च्युनिटी दिनुपर्छ भन्ने एउटा दिएको हो नि। त्यो अनुसारले चाहिँ अब के गरेर उनीहरू एउटा सुतेर मात्र बस्ने, आफ्नै के अरे मनोमानी गर्ने, जनतालाई लुटेर खाने, देश डुबाउने, सीमा मिचेर खाने होइन, अब त्यही हत्याकाण्डहरू त्यस्तो बिलिरहेको छ होइन। अब 18 करोडको के अरे गाडी किन्नुपर्ने, हेलिकप्टर किन्नुपर्ने, यो हो जनताको कर के को लागि तिरिरहेको छौँ हामी जनताले, आम नागरिकले किन त्यस्तो के अरे तिरेको अनुसार।
ए भनेपछि 240 वर्षको इतिहासमा राजालाई हेलिकप्टर चाहिएको थिएन, 18 करोडको गाडी चाहिएको थिएन, तर 12 वर्षको यो गणतन्त्रको इतिहासमा राष्ट्रपतिलाई चाहिँ हेलिकप्टर चाहियो, 18 करोडको गाडी चाहियो, यी लगायतका यावत कुराहरू तपाईँहरूले स्वीकारिराख्नु भएको छैन। यो चाहिँ गणतन्त्रको विकृतिको रूपमा लिइरहनु भएको छ तपाईँहरूले।
हजुर हजुर, त्यसै हो, यही कुरामा चाहिँ म चाहिँ अवगत गर्न चाहन्छु होइन। सम्पूर्ण ललितपुर, काठमाडौँ, भक्तपुर मात्र नभइकन जाति द्वन्द्व गरेर आएको छ यहाँ जति पनि। अब जस्तै हाम्रो राजा वीरेन्द्रजी हुनुहुँदाखेरि, हाम्रो शाही राजा वीरेन्द्रजी उहाँ हुनुहुँदाखेरि सबै एउटा सय ठुङ्गा फुलका हामी एउटै माला नेपाली जस्तै प्रदेशहरू छुता थिएन, आफ्नै तरिकाले एउटा दुःख सुख गरेर जो जनतालाई माया थियो जे पनि थियो नि। तर अहिले गणतन्त्र आउँदाखेरि प्रदेशहरू छुताएर के गर्नु खोजेको, यो मधेसको यो फलानु प्रदेश, यो फलानु प्रदेश, यो कम्युनिटी भनेर त्यसरी होइन। हामी त एकमुष्ट एक ढिक्का भएर देशको लागि हामी लड्नुपर्छ जस्तो लाग्छ। अहिलेको काल यो हो जस्तो लागेर।
हुन त तपाईँहरूको सङ्गठनको केन्द्रीय नेतृत्वले नै सङ्घीयता, धर्मनिरपेक्षता, यो अहिलेको संविधान होइन, गणतन्त्र यो कुनै पनि हामी स्वीकार्दैनौँ भनेर यसकै खिलाफमा चाहिँ विभिन्न किसिमका सङ्घर्षका कार्यक्रमहरू गर्दै आइरहेको छ। अब विशेष गरेर तपाईँ ललितपुर अलिक बढी नेवार समुदायको बसोबास भएको स्थान हो। यहाँका मानिसहरू राजनीति गर्न भन्दा पनि बढी गरिखानामा केन्द्रित हुन्छन् भने तपाईँले आफैले भन्नुभयो म कुनै राजनीतिक दलमा सङ्गठनमा थिइनँ, छैन, तर राज संस्था अब चाहिन्छ भन्ने मेरो मनको बुझाइ हो, त्यसलाई मैले बोक्नको लागि म अध्यक्ष बनेँ भनेर सुरुमा भनिसक्नु भएको छ। यहाँका स्थानीय समुदायलाई चाहिँ तपाईँले कसरी गोलबद्ध गर्नुहुन्छ जसमा राजनीतिक चेतना छैन, उनलाई मतलब छैन, जुन शासन व्यवस्था आए पनि मतलब छैन, त्यस्ता मान्छेलाई शाही युवा शक्तिमा कसरी ल्याउनुहुन्छ र तपाईँको सङ्गठनलाई बलियो बनाउनुहुन्छ?
अब जस्तै म त एउटा कलाकारितामा पनि समावेश छु होइन, त्यो अनुसारले अब अस्ति एउटा save the culture heritage of होइन our culture भनेर एउटा लाग्यो होइन, जुन त्यो नियतले लाग्दाखेरि अहिले बुङ्गमतीमा जति त्यो फास्ट ट्र्याक बनाउने नाममा छ नि नेवारहरूलाई विस्थापित गर्नु खोजिरहेछ नि, आफू नेवार भएको हिसाबमा र नेवारी तपाईँले जुन त्यो प्रश्न गर्नुभएको हिसाबमा चाहिँ अब फास्ट ट्र्याकको रूपमा यताउता के अरे नेवार बस्ती नै हटाउने तरिकाले त्यसरी लागिरहेको छ बुङ्गमतीमा। अब त्यहाँको जनताहरू जागिरहेछन्, यो पार्टी पनि ठिक छैन, त्यो पार्टी पनि ठिक छैन, त्यो पार्टी पनि ठिक छैन, यही हो अपर्च्युनिटी राजा फर्काउने। अनि त्यसपछि लाएर यो जति पनि के अरे फास्ट ट्र्याकको नाममा यताउता सम्पदाहरू भट्काएर यो काठमाडौँ मात्र होइन नि, नेपाल भनेको त बिग ठुलो छ नि होइन। जसरी अब के अरे प्रचण्ड जित्नुभयो, उहाँ कहाँबाट जित्नुभयो? यो चितवनबाट जित्नुभयो। चितवनमा जानुहोस् न, चितवन विकास गर्नुहोस् न होइन। डडेलधुराबाट हाम्रो के शेरबहादुर देउवा जित्नुभयो, उहाँ जानुहोस् न, उहाँ विकास गर्नुहोस् न होइन। सञ्चार मन्त्री उता अर्को जिल्लामा राखिदिनुहोस् होइन। विभिन्न त्यो के अरे विभिन्न छ नि त्यो पदहरू दिएर, पद भन्दा पनि सचिवालयहरू के के चिजहरू हुन्छ नि, त्यो सबै चाहिँ विभिन्न क्षेत्र क्षेत्र के जिल्लामा पुरा गर्न सक्यो भने नेपाल त्यतिकै विकास हुन्छ नि। तर यहीँ काठमाडौँ एउटै मात्र किन दलिएर बसिरहेछन् हाम्रो?
विकास गर्नको लागि नै सङ्घीयता चाहिँदैन, इच्छा शक्ति भयो भने विकास गर्न सकिन्छ। जुन राजा महेन्द्रले 14 अञ्चल 75 जिल्लामा वर्गीकरण गर्नुभएको थियो, नेपालको पुनर्संरचना गर्नुभएको थियो, त्यो पुनर्संरचना नै अहिले पनि स्वीकार्य छ, त्यस मार्फत नै विकास गर्न सकिन्छ भन्ने तपाईँहरूको धारणा हो।
एकदम एकदम सही हो।
भनेपछि अहिले राजनीतिक परिवर्तन देशमा जे भयो यो जनताले चाहेको, जनताले खोजे जस्तो राजनीतिक परिवर्तन होइन, त्यसो भए
हजुर, एकदम भएको छैन भनौँ न।
भएको छैन।
हजुर,
के के चाहिँ भयो भने गणतन्त्रका जुन तपाईँले नकारात्मक पक्षहरू भन्नुभयो यसलाई नै सुधार गरेर गणतन्त्रलाई नै संस्थागत गर्न सकिने आधारहरू देख्नुहुन्छ कि देख्नुहुन्न? यसलाई सुधार गर्नुपर्ने त्यस्तो ठाउँ देख्नुहुन्छ तपाईँ?
होइन सुधार भन्दा पनि कस्तो भन्दाखेरि जे जति गर्यो गरिसक्यो के, अब जनता जागिसकेको छ, त्यो अनुसारले राजतन्त्र पुनः नारायणहिटी दरबारमा ल्याएर पहिलाकै जस्तै माहौल बनाउन तर्फ लाग्नुपर्छ भनौँ।
हजुर, कसरी सम्भव छ? ल म त सम्भव देखिनँ। राजालाई तपाईँले भने जस्तै सजिलै नारायण हिटी दरबार भित्र्याएर श्रीपेच लगाएर श्री पाँच महाराज धिराज सरकारको जय भन्नलाई कठिन देख्छु म। तपाईँ कसरी सम्भव देख्नुहुन्छ?
होइन, जनता ओर्लिसक्यो, जनता ओर्लिने छ, जनता नओर्लिने सुखै छैन। पहिला पनि प्रचण्डहरू हाम्रो जुन हुनुहुन्छ नि प्रचण्ड, कमरेड प्रचण्डजीहरू आउँदाखेरि जनताले चान्स दिएकै हो होइन। त्यो अनुसारले कार्यहरू गर्न नसकेको खण्डमा अब चाहिँ राजतन्त्र आउने जनता ओर्लिन्छ। गरिब जनताहरू दिनौँ जातीय द्वन्द्वमा लागिरहेको छ होइन। त्यसपछि लाएर यो के अरे कल्चर हेरिटेजलाई विखण्डन गरेर यो सरकारले के पनि गर्न सक्दैन भन्ने हिसाबले नै जनतालाई लागिसकेको भएर चाहिँ जनताहरू ओर्लिन्छ। र हामी पनि एउटा यो हाम्रो युवा शक्ति, शाही युवा शक्ति पार्टीको नेतृत्व लिँदै चाहिँ टोल टोल घर घरमा चाहिँ हामीले घचघचाएर हामी राजतन्त्र पुनः ल्याउने प्रयास गर्छौँ।
भनेपछि कति समय लाग्ला? तपाईँ युवा हुनुहुन्छ, भिजनरी हुनुहुन्छ, तपाईँ देख्नुहुन्छ भविष्य अब यस्तो छ, किनकि तपाईँले भनिसक्नु भएको छ, विश्लेषण गरिसक्नु भएको छ, गणतन्त्रको विश्लेषण गर्नुभयो, अहिलेको करेन्ट सिचुएसनको बारेमा बोल्नुभयो होइन, कति समय लाग्ला? तपाईँले कति समय सङ्घर्ष गर्नु पर्ला राज संस्थालाई पुनर्स्थापित गर्नु?
समयभन्दा पनि अब हाम्रो एउटा युनिटी रहेछ होइन, माथिबाट माथि धेरै हुनुहुन्छ केन्द्र यताउता। मलाई त अब ललितपुरको यो मैले पहिल्यै अवगत पनि गराइसकेँ, पार्टीमा के पनि छैन, म भिज्छु र म गर्छु, देशको लागि के गर्छु भनेर अब त्यो एकिनका साथ समय चाहिँ टोक्न सकिँदैन भनौँ न।
होइन, हामीलाई यति बेला देश विदेशका दर्शकहरूले हेर्नुहुन्छ क्या, कम्तीमा तपाईँ जतिको यङ इनर्जेटिक व्यक्तिसँग कुराकानी गर्दाखेरि हामीलाई 2 वर्ष लाग्ला, 6 महिना लाग्ला अथवा 10 वर्ष लाग्ला भन्ने केही तपाईँको एउटा भिजन चाहिँ बताइदिनुहोस् न।
होइन, भिजन भन्दा पनि समय टोक्न चाहिँ सकिँदैन होला, म सक्दिनँ अहिले तत्काल होइन, तर जनताले चाह्यो र सबैको हमा ह साथ पायो र आवाज सबैको एकै मिश्रण अनुसारले आउने हो भने धेरै समय लाग्दैन।
हामी त चुनौती धेरै देख्छौँ, किनकि गणतन्त्र संस्थागत हुँदै गरेको अवस्थामा गणतन्त्रवादीहरू यति धेरै हाबी भएका छन्। यही बेलामा तपाईँहरूले राज संस्था पुनर्स्थापित गराउने सक्रिय राजतन्त्र चाहियो भनेर भन्नुभएको छ। रिस्क फ्याक्टर के के देख्नुहुन्छ तपाईँ?
छ, धेरै रिस्क फ्याक्टर छ। जस्तै अघि नै हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो पशुपति खड्काजीले बोल्नुभयो जस्तै यहाँ जनतामा अलिकति भय र डर पनि छ, गणतन्त्रवादीले हबी गरिरहेको देश अहिले होइन वर्तमान कालमा। अब त्यो अनुसारले राजतन्त्र विरुद्ध के रे लड्दै गयो भने ए फलानु मान्छेलाई सिध्याउने हो कि फलानु मान्छेको डर त्रास भए पनि हुनसक्छ होइन। त्यो हिसाबमा अब त्यसलाई चिरेर जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि आउन सक्ने सबै किसिमका चुनौती सामना गर्नको लागि शाही युवा शक्ति नेपाल तयार छ। त्यसको पूर्व तयारी गरेर मात्रै सङ्गठन विस्तारको अभियानमा होमिनु भएको छ। त्यही अन्तर्गत तपाईँले ललितपुरको जिम्मेवारी सम्हाल्ने अवसर पाउनु भएको छ। यो अवसरको भरपूर सदुपयोग गर्नुहुन्छ तपाईँ।
हजुर, सही कुरा।
गणतन्त्रवादीहरू जो राज संस्था चाहिँदैन भन्छन्, राज संस्था ल्याउनै हुँदैन भन्छन्, उनीहरूलाई तपाईँ के भनेर कन्भिन्स गर्नुहुन्छ? उनलाई पनि त यो मूलधारमा ल्याउनु पर्यो, त्यतिकै त सम्भव छैन भने त्यस्ता गणतन्त्रवादीहरूलाई तपाईँको अपिल के?
अपिल भन्नु एकै शब्द भन्छु होइन, छातीमा हात राखेर भन्नुहोस् होइन, जति जे गर्नुभयो गर्नु भइसक्यो होइन, अग्रज नेताजनहरू भनौँ न होइन, उहाँहरूले अब छातीमा हात राखेर देशको लागि केही सोच्नुहोस्, सहकार्य गर्नुहोस्, राजतन्त्र पुनः फर्काउने कार्यतर्फ तपाईँहरू पनि लाग्नुहोस्, त्यही भन्छु।
सहकार्य तपाईँहरूसँग गर्ने, राजतन्त्र फर्काउनको लागि गणतन्त्रवादीहरूले तपाईँहरूसँग सहकार्य गर्ने।
सहकार्य भन्दा पनि हामीसँग मात्र होइन कि सबैको पार्टी एकता मात्र होइन कि होइन, सबैको पार्टी छ नि, जति पनि छ, के के छ नि, कम्युनिस्ट पार्टीहरू, काङ्ग्रेस पार्टीहरू सबैजना होइन, जहाँसम्म लाग्छ उहाँहरूले नै बिस्तारै मूल्याङ्कन गर्छ र जनताले चाहेको मागलाई पुरा गर्नलाई उहाँहरू पनि सहकार्य गर्न आउनुहुन्छ जस्तो लाग्छ।
हस्, तपाईँलाई शुभकामना र बधाईसहित हामी धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शाही युवा शक्ति नेपाल ललितपुरका अध्यक्ष रुपेश डंगोल। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? अब नेपालमा गणतन्त्रको विकल्प राज संस्था हुन सक्छ या सक्दैन, यो एउटा बहसको विषय हो। तपाईँलाई लागेका सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजलाई बिदा हुन्छौँ। नमस्कार।